यस कार्यक्रमका साथमा
प्रभु मनी ट्रान्सफर,
नेपालीको वैदेशिक सफलतालाई IME।
नेपालभित्र
संसारको जुनसुकै ठाउँबाट पैसा पठाउने सजिलो माध्यम best remit, quick and easy.
Advance money transfer प्राली, third floor, Churchill complex, China Town, Sundhara, Kathmandu.
Grand Sika Overseas, providing opportunity.
Paradise International प्राली, Bakundol, Lalitpur, Nepal.
Middle East Manpower Private Limited, Kupondole, Lalitpur.
दर्शकवृन्द नमस्कार। कार्यक्रम रोजगारीका आवाजको आजको नयाँ श्रृङ्खलामा यहाँलाई स्वागत छ। प्रत्येक साता एनटिभी प्लसको यो पर्दामा रोजगार मिडिया प्रालीको प्रस्तुति कार्यक्रम रोजगारीका आवाज लिएर हामी आइरहेका छौँ। आज पनि रोजगारका विविध विषयवस्तु लिएर उपस्थित भइसकेका छौँ। दर्शकवृन्द आउनुहोस्, आजको कार्यक्रम सुरुवात गरौँ। दर्शकवृन्द आजको कार्यक्रम सुरुवात गरौँ। दुई देशबीच श्रम सम्झौता नगरी खाडीमा घरेलु कामदारहरू पठाउन नहुने खाडीमै कार्यरत महिलाहरूले बताएका छन्। एनआरएन क्षेत्रीय सम्मेलनको अवसरमा खाडीमा कार्यरत घरेलु कामदारहरूले दुई देशबीच श्रम सम्झौता गरेर मात्र कामदार पठाउन आग्रह गरेका छन्। यो सम्बन्धी हामीले एक स्थलगत रिपोर्टिङ गरेका छौँ।
चेलीबेटी होस् या दाजुभाइ होस्, दाजुभाइको गति पनि हामीभन्दा बेहतर छैन। गल्फमा कुनै जुनै पनि मैले जानेसम्म 100जना हुनुहुन्छ भने 50जना राम्रो रेगुलरली नर्मली लाइफमा काम गर्न सक्नुहुन्छ भने 50जना चाहिँ 100मा 100 नहुनु 50जना त्यस्तै हो। उही भरे खायो भोलि के खाउँ, 50 दिनार स्यालेरी छ, घरमा 25 दिनार पठायो, 25 दिनार यहाँ खान पुग्दैन। घरमा बुढीले भन्छ हो बुढो पैसा खोइ, स्यालेरी त महिना मरिसक्यो, पख न पख अर्को महिना कम्पनीले अलि धेरै दिन्छ कि ओभर टाइम पाइयो भने।
करिब 20 वर्ष पहिले बहराइन आइपुगेकी कृष्णकुमारी विष्ट बहराइनमा रहेका नेपालीको तितो यथार्थ गैर आवासीय नेपाली सङ्घको चौथो मध्यपूर्व क्षेत्रीय भेलामा यसरी पोख्दै थिइन्, जहाँ उपस्थित थिए नेपालको नयाँ संविधान बनाउन चुनिएका संविधान सभाका सभासदसँगै नेपाल सरकारका प्रतिनिधि पनि। वैदेशिक रोजगारीमा नेपाली युवाहरूसँगै नेपाली महिलाहरू पनि विदेशी रहेका छन्। तर नेपाली चेलीहरू सङ्ख्यात्मक रूपमा कमै विदेशिए पनि समस्याका हिसाबले भने तिनले विदेशमा पाउने पीडा अधिक छ, जसको मुख्य कारण सिप नसिकी विदेशिनुसँगै खाडी मुलुकमा घरेलु कामदारको रूपमा जाने महिलालाई दिइने 21 दिने घरेलु कामदारको तालिम नदिई पठाउनु पनि एक हो। नेपाल कुवेत मजदुर सङ्घकी उपाध्यक्ष तारा पौडेल घरेलु कामदारको तालिम दिने संस्थाले तालिम दिनका लागि नभई पैसा कमाउनका लागि संस्था खोलिएकाले पैसा कमाउने सपना बुन्दै आएका महिलाले दुःख पाउने गरेको बताउँछिन्।
हामीले ओरिएन्टेसन दिन्छ एक महिनामा, एक महिनाको ओरिएन्टेसनमा आएर उनीहरूलाई केही सिकायो कि के गर्यो कि नानी यो ओरिएन्टेसनमा भन्दाखेरि यता आऊ र उता जाऊ अनि एक घन्टा गयो बस्यो परिचय दियो आयो। त्यस्तो त हामी नै सिकाउन सक्छौँ नि, खै यो दिएको।
उनले कुवेतमा भएका अधिकांश महिला समस्यामा रहेको समेत बताइन्।
महिला दिदीबहिनीहरू कुवेतमा पनि जति मैले पीडित देखेँ, सायद म एक दिनको भ्रमण बहराइनको स्थितिमा पनि म त्यस्तै छु नै। म आफै एउटा कुवेतको मजदुरको उपाध्यक्ष पनि छु। मलाई दुःख लाग्छ कि हामी नेपाली चेलीबेटीहरूलाई कहिले पनि समस्याबाट ओझ्याउन सकेनौँ, हामी आफै दुखी छौँ। सायद यो हाम्रो मात्रै कमी कमजोरी नभई हाम्रो सरकारको पनि कमी कमजोरी हो, यसमा हामी दुई मत छैन।
21 दिने तालिम नलिएसँगै विदेशिने महिलाले सिप नसिकी विदेशिँदा पनि धेरै दुःख भोग्नु परेको छ। एनआरएन बहराइनकी महिला संयोजक पवित्र दाहाल सिप सिकेर मात्र विदेश आउन सबैलाई आग्रह गर्दछिन्।
नेपालबाट आउने चेलीहरूको यहाँ यस्तो छ, स्यालेरीको एकदम कम छ, स्यालेरी एकदम लेसमा घरायसी काममा आउनुभएको छ। यदि उहाँहरू आउनुहुन्छ र नेपाल सरकारले पठाउँछ नै यदि भने उहाँहरूलाई सिप सिकाइयोस्। अरू कन्ट्रीबाट आएको एउटा मान्छेलाई लुगा धुन आउँछ, हाम्रो नेपालबाट आएको मान्छेहरूलाई प्लग जोड्न आउँदैन नेपाली चेलीबेटीहरूलाई। अनि भन्छन् उमेर पुगेको छ, पासपोर्ट तिरेको छ, कहाँबाट कति ऊ खाएको छ, पासपोर्ट बनाएका छन्। आज सही नगर्ने मान्छेले भोलि त्यही मान्छेलाई सही गरेर पठाएको हुन्छ। अनि हामी भन्छौँ मञ्चमा, हामी नेपालमा विदेशीका चेलीहरूलाई हामी सहयोग गर्छौँ, अब नेपाली चेलीहरू पछाडि पर्दैनन् भनेर हामी भन्छौँ, स्टेजमा भन्छौँ, सारा दुनियाँमा भन्छौँ, तर गर्ने चाहिँ के हो त हामीले भन्दा हामी स्टेजबाट बाहिरिसकेपछि हामीले छोडेका छौँ।
हुन त विदेशिनु हर कोही नेपालीको रहर होइन, तर रहर नै सम्झेर रोज्नु परेको छ यही वैदेशिक रोजगारको बाटो। तर घरेलु कामदारको रूपमा खाडी मुलुक जाने अधिकांश महिलाहरू तिनको घर मालिकबाट विभिन्न किसिमका यातना सहेरै काम गर्न विवश छन्। सानै उमेरमा विदेशिँदा ती नेपाली महिलाले विदेशमा शारीरिकसँगै मानसिक हिंसाको शिकार हुनु परेको गुनासो सुनिन थालेपछि नेपाल सरकारले केही समय अघि 30 वर्ष उमेर पुगेका महिलाले मात्र घरेलु कामदारको रूपमा जान पाउने उमेर हद तोक्यो, जुन निर्णय अव्यवहारिक भएको भन्दै धेरैले विरोध समेत जनाए। तर पनि नेपाल सरकारले सो निर्णयलाई पुनर्विचार गरेको छैन। तर कृष्ण कुमारी भने सरकारले तोकेको उमेर हद अव्यवहारिक भएको बताउँदै उनकै भाषामा मजबुरीले विदेशिनु परेको बताउँछिन्।
धेरैजनाको हामी जस्तो काम विदेशमा बस्नेहरूको पीडा हामीसँग सानो नानी बच्चा दुध खाँदै गरेको नानी छोडेर चाहिँ विदेशमा रोजगारी गर्न आउनु हाम्रो खुसी होइन नि, हाम्रो मजबुरी हो। अब 16 वर्षमा बाबुआमाले ल कि पहिला जा कि बिहा गर जो समातेर बिहा गर्थे। 18 वर्षमा बच्चा भयो, 20 वर्षमा कोही मर अथवा अर्को सौदा ल्यायो, हामी कहाँ जाने त? 30 वर्ष नभइकन विदेश जान पाउँदैन होइन। अनि फेरि यो नभए त्यो हुँदैन, गरेर खाउँ केही छैन, खेती गरौँ खेतीमा केही आउँदैन भने गर्ने के हो त? रोजगार एउटा ट्रेनिङ सेन्टर अथवा हामीले गर्ने कुनै गार्मेन्ट हुन्छ, अब जस्तै अब विदेशमा जे पनि छ नि त्यो पनि छ नि। अनि अर्को कुरा के चाहिँ हामी विदेशमा चाहिँ यसो लेडिजहरूको सोसल हुन्छ, यो हुन्छ त्यो हुन्छ। हामीले तपाईँ हाम्रो घरमा जति काम गर्न नेपालमा राखेका छौँ हामी धनाढ्यहरूले, तिनीहरूको पीडा के छ कसैले पनि बुझेको छैन, तिनीहरूमा पनि पीडा छ नि।
नेपाल सरकारको नजरमा व्यवहारिकै मानिएको 30 वर्षे उमेर हदले नेपाली महिलालाई केही हदसम्म शारीरिक तथा मानसिक हिंसाको शिकार हुनबाट त बचायो होला, तर उमेर बढाएर नागरिकता बनाउने भारतको बाटो हुँदै विदेशिनेदेखि नेपालकै एयरपोर्टमा सेटिङ मिलाएर नेपाली चेलीहरू विदेशी रहेका छन्, जहाँ तिनै महिलालाई उमेर हदको बन्देज लगाउने सरकारी कर्मचारी नै तिनै नेपाली चेलीलाई अवैधानिक बाटो रोजाउने सेटिङको काम गरिरहेका छन्, जससँगै 16 वर्षे कलिला नेपाली चेलीलाई उमेर हदको कुनै बन्देजले छेक्न सकेको छैन। नेपाल कुवेत मजदुर सङ्घकी उपाध्यक्ष पौडेल 30 वर्षे उमेर हद अव्यवहारिक भए पनि 16 वर्षे कलिला नेपाली चेली कुवेत आउने क्रम नरोकिएको बताउँछिन्।
अहिले नेपाल सरकारले आउनलाई बन्द गराइरहेको छ। खोइ कसरी बन्द छ? 16 वर्षका नेपाली चेलीहरू कि दुध पिउने जस्ता बच्चा नाबालक चेलीबेटीहरू कुवेतमा आएर बङ्गाली हिन्दीहरूसँग बेचिएका छन्। खोइ उनीहरूको विडम्बना कसले सहने? उनीहरू मरे भने उनको एमआरपी पासपोर्ट नभई फोटोकपीको हिसाबमा हामीले कति चेलीबेटीहरू उद्धार गरिसक्यौँ, तर उनीहरूको लास हामी कहाँ पुर्याउने? त्यो पुर्याउन सक्ने हाम्रो क्षमता छैन, किनकि उनीहरूको एड्रेस अलग छ। नेपाली चेलीहरूको विडम्बना त्यहाँ पनि कमी कमजोरी छ।
सरकारले नेपाली महिला दुःखको भुमरीमा नपरुन् भनेर अनेक प्रयत्न गरे पनि ती प्रयत्न सफल भने भएका छैनन्। तर विदेशमा दुःख पाएकी एक नेपाली चेलीको पीडा सुनेर र देखेर कसको पो मन नबहकिएला र अझ घरेलु कामदारको रूपमा विदेशिने महिला व्यक्तिगत रूपमा जाँदा धेरै दुःख पाउँछन्। कुवेत जस्ता मुलुकमा त नेपाली चेलीहरू नेपालमा खसी बाख्रा बिक्री हुने जस्तै बेचिन्छन्। घरेलु कामदारमा जाने महिलाले दुःख पाए भनेर सरकारले केही समय अघि मात्र अर्को व्यवस्था नहुन्जेल व्यक्तिगत भिसामा घरेलु कामदारमा जान रोक लगायो। हुन त स्वदेशमा रोजगारी दिन नसक्ने सरकारले आफ्ना नागरिकको हितका लागि गरेको त्यो निर्णय आफैमा स्वागत योग्य हो। तर सरकारको त्यो निर्णयलाई उल्टाउन केही घरेलु तालिम प्रदायक संस्थाका प्रतिनिधिले ती निमुखा अबोध नेपाली चेलीलाई ढाल बनाए। आफ्नो निजी स्वार्थको निम्ति आखिर तिनै तालिमै नदी पैसामा घरेलु कामदारको तालिमको प्रमाणपत्र बेच्ने सञ्चालकको उक्साहटमा लागेर विदेशमा आफ्नो यौवन बेच्नुसम्म पर्नेदेखि दुःखको भुमरीमा किन नेपाली चेली आफै पर्छन्? तर उपाध्यक्ष पौडेल सरकारले गरेको निर्णयको स्वागत गर्दै नाकाबन्दी समेत लगाउनु पर्ने धारणा राख्दछिन्।
भन्नुहुन्छ नेपालमा यस्तो भयो उस्तो भयो। प्लिज तपाईँहरूले सक्नुहुन्छ Nepal to Gulf country to by contact गरिदिनुहोस् कि भोलि नेपाली चेली एक मेनपारबाट अर्को मेनपारमा जाँदा पनि कि यो चेली यो ठाउँमा र यसरी बसिराखेको छ भनेर कि हामीले समाउन सकौँ त्यो व्यक्तिलाई। सक्नुहुन्न भने नेपालबाट आउन कुनै पनि कन्ट्रीमा बन्द गरिदिनुहोस्, हर ठाउँमा नाकाबन्दी लगाउनुहोस्।
वैदेशिक रोजगार विभाग अर्थात् बैरो, जसले वैदेशिक रोजगारमा जाने कामदारको हितमा काम गर्नुपर्नेदेखि उनीहरूको गुनासोसम्म सुन्नुपर्छ। तर विभागले कामदारका गुनासा कमै सुन्छ।
त्यही भएर एनआरएन साउदी अरबकी महिला संयोजक यास्मिन बेगम वैदेशिक रोजगार विभाग साँच्चै बहिरो भएको गुनासो पोख्छिन्।
हाम्रो साउदी अरबकै कुरा गर्ने हो भने पनि होइन, फोन कतिको उठाउने, उद्धार कसको गर्न जाने, एमबिसीको कर्मचारी अपर्याप्त, राखिएको लोकल कर्मचारी फोनै उठाउन भनेर आर्टिकल आउँछ, के के आउँछ, ए कता कता भ्याउनु। तपाईँहरूले चाहिँ लगानी गर्ने ठाउँ भेटाइएन, समाचार सुनिएन भन्नुहुन्छ, उहाँहरूलाई हम्मे हम्मे के त रियालिटी त हामीले देखिराखेको छौँ, तपाईँहरूको कुरा त हामीलाई भ्रामक लाग्छ। त्यसकारण हजुरहरू यो कुराहरूबाट अगाडि निस्किनुहोस्। वैदेशिक रोजगारीलाई पहिरो पहिरो मात्रै भनिन्थ्यो, हुन पनि पहिरो नै हो कि तपाईँहरूले किन आवाज हाम्रो महिला दिदीबहिनीहरूको दुःख समस्यालाई सुन्नु नभएर हो कि यस्तो गर्नुभएको?
एनआरएन कुवेतकी महिला प्रतिनिधि सुमित्रा पौडेल पनि सरकारलाई महिलाका पीडा सुनिदिन आग्रह गर्दछिन्। विदेशमा रहेका महिलाले आफ्नो पीडा सुनिदिन आग्रह गरिरहँदा बाध्यताले वैदेशिक रोजगारलाई अँगालेर विदेशिएका धेरै महिला चेलीहरू त्यो दुःखको सागरबाट नेपाल फर्किन चाहन्छन्। तर वैदेशिक रोजगारमा गएका चेली भन्ने बित्तिकै उनीहरूलाई समाजमा हेरिने दृष्टिकोणमा अझै सुधार आउन सकेको छैन। साथै उनीहरू स्वदेश फर्किएर स्वावलम्बी बन्ने आधार पनि नबनिदिँदा धेरै चेली आफ्नै नेपाललाई स्वर्ग मानेर फर्किने चाहना हुँदाहुँदै पनि त्यही दुःखलाई स्वर्ग सम्झेर बस्नुपर्ने व्यवस्था छ। गैरआवासीय नेपाली सङ्घ अन्तर्राष्ट्रिय समन्वय परिषदकी महिला संयोजक सपिला राज भण्डारी आफ्नो देश फर्कने चाहने महिलालाई सरकारले वातावरण बनाइदिनु पर्ने, जसका लागि प्रवर्धन बोर्डमा थुप्रिएर रहेको पैसा सदुपयोग गर्नुपर्ने बताउँछिन्।
तपाईँहरूले चाहिँ किन रिटर्निजहरूलाई, महिलाहरू जो फर्किन चाहन्छ, जो चाहिँ बाहिर काम गर्न चाहनन्, जस्तै उहाँले भन्नुभयो 20 वर्ष काम गरेँ म नेपाल जान चाहन्थेँ भनेर, उनीहरूलाई त्यही पैसाबाट के माइक्रो क्रेडिट दिन सकिँदैन र? केही गरेर सकिन्छ भने किन त्यसको पार्सियली हामीले त्यो पैसालाई चाहिँ माइक्रो फाइनेन्सिङ युज नगरिकन फर्किन चाहने महिलाहरूलाई चाहिँ माइक्रो फाइनेन्सिङ दिएर केही व्यवसाय सिकाएर त्यहाँ आफूलाई सस्टेन गर्न सिकाएर फर्काउँ? यहाँ किन यहीँ बाहिरै नै काम गर्नुपर्छ भन्ने त छैन नि।
चाहेर या नचाहेर, जानेर या अन्जानमै या अरूको लहलहीमा धेरै नेपाली चेली घरेलु कामदारको रूपमा विदेशी रहेका छन्। खाडी मुलुकमै कार्यरत यी महिलाले आफ्ना दुःख वेदना बताइरहँदा आखिर किन नेपाली चेली ती दुःख र वेदनाका पात्र बन्न विदेशिन खोज्छन्? हो, सरकारले स्वदेशमा रोजगारी दिन नसक्दा आफूसँगै जोडिएको आफ्नो परिवारको भविष्यका निम्ति त्यही वैदेशिक रोजगार रोज्नु परेको छ। तर के वैदेशिक रोजगारीको विकल्प हामीसँग अरू केही छैन? के स्वदेशमै पौरख गरेर हातमुख जोड्न सक्दैनौँ र? हामीसँगै श्रम तथा रोजगार मन्त्रालय वैदेशिक रोजगार मन्त्रालय बन्नुको सट्टा स्वदेशमै रोजगारी सिर्जना गर्ने कार्यमा जुट्नु पर्दछ। अर्कोतर्फ व्यक्तिगत रूपमा घरेलु कामदारमा विदेश जान रोक लगाएको निर्णय संस्थागत या अन्य कुनै दरिलो आधार तथा मापदण्ड नभई कुनै हालतमा खुल्ला गर्न मिल्दैन। विदेशमा रहेका नेपाली चेलीको चित्कार नेपाल सरकारले सुन्नै पर्छ भने नेपाली चेलीले पनि कसैको उक्साहटमा लागेर केही नबुझी विदेशमा आफूलाई खसी बाख्रा जसरी बेचिन दिन्न भनेर प्रण गर्नुपर्दछ। नेपाली चेलीको अस्मिता र स्वाभिमान विदेशी दलाल सामु बेचिएर कमाएको पैसाले के फिर्ता गर्ला? बहराइनबाट फर्किएपछि कार्यक्रम रोजगारीका आवाजका लागि दिनेश लुइटेल।
दर्शकवृन्द, यो सानो विज्ञापन विश्रामपछि यहाँलाई पुनः कार्यक्रममा स्वागत छ। दर्शकवृन्द, विदेशमा कमाएको पैसा स्वदेश ल्याउनका लागि अहिले धेरै रेमिटेन्स कम्पनीहरू क्रियाशील रहेका छन्, जसमध्ये हिमाल रेमिटले बहराइनबाट मात्र 70% रेमिटेन्स भित्राइरहेको छ। बहराइनमा हिमाल रेमिटले गरेको काम र यसको सेवा सुविधाका बारेमा हामीले एक स्थलगत रिपोर्ट तयार गरेका छौँ। अधिकांश नेपालीहरू वैदेशिक रोजगारमा जानु भनेको श्रम बेचेर पैसा कमाउनका लागि नै हो। त्यसरी विदेशमा परिश्रम र मेहनत गरेर कमाएको पैसालाई स्वदेशसम्म ल्याउनका लागि अहिले धेरै रेमिटेन्स कम्पनी तथा बैंकहरू स्वदेशदेखि विदेशसम्म सक्रिय भएर लागि परेका छन्। नेपालमा रेमिटेन्स भित्र्याउने अग्रणी हिमालयन ब्याङ्कको हिमाल रेमिटले अहिले विदेशमा रहेका नेपालीहरूलाई सहज र गुणस्तरीय सेवा प्रदान गर्दै आफूलाई अग्रस्थानमा राख्दै आएको छ। खाडीको सुन्दर देश बहराइनमा कार्यरत नेपालीहरूको पहिलो रोजाइ बनेको हिमाल रेमिटले दिन प्रतिदिन आफ्नो विश्वास जित्दै आइरहेको छ। विगत 5 वर्षदेखि बहराइनमा कार्यरत काठमाडौँका विजय थापा हिमाल रेमिटबाट नै स्वदेश पैसा पठाउने गर्दछन्।
हिमाल रेमिटले छिटो र सरल तरिकाबाट स्वदेश पैसा पठाउने र समय समयमा विभिन्न स्किम दिने हुँदा आफूले जहिले पनि हिमाल रेमिट नै रोज्ने गरेको उनले बताए।
मेरो नाम विजय थापा हो। मेरो घर काठमाडौँ हो। म यहाँ बहराइनमा विगत 5 सालदेखि बस्दै आएको छु र म जहिले पनि हिमालयन ब्याङ्कबाट मात्रै पैसा पठाउँछु। छिटो, सजिलो र सुलभ तरिकाले उहाँ उपलब्ध हुन्छ। अर्को कुरो हामीहरूलाई पठाउनु पनि सजिलो छ। फोन गरेको भरमा पनि उहाँहरू आएर होम सर्भिस जस्तो सेवा दिनुभएको छ। हरेक क्षेत्रबाट हिमाल रिमिटले हामीलाई सहयोग पुर्याउँदै आएको हुनाले हरेक वर्षमा नयाँ नयाँ सालको टाइममा एक एकवटा उपहारहरू जस्तो दिने। यो विगत लास्ट इयर उहाँले दिनुभएको टी सर्ट हो पैसा पठाउने व्यक्तिहरूलाई एउटा उत्साहको लागि। कहिले क्याप उपलब्ध गराउनुहुन्छ, कहिले किरिङ भयो, हरेक साइडबाट चाहिँ हिमाल रिमिटले नेपाली जनतालाई सहयोग गर्दै आउनुभएको छ र विगतका दिनहरूमा पनि अझै बढी सहयोग पाउने आशा गर्दछौँ हामीहरू पनि। र अब हामीहरूको साइडबाट पनि हिमाल रिमिटलाई सक्दो सहयोग गर्ने वचनबद्ध छौँ।
त्यस्तै बहराइनमा रहेको एक एक्सचेन्ज हाउसमा पैसा पठाउन आएका मकवानपुरका अमर तामाङ हिमाल रेमिटको सेवा सुविधा राम्रो भएको र आफ्नो हिमालय ब्याङ्कमा खाता भएर पनि हिमाल रेमिट नै प्रयोग गर्ने गरेको बताउँछन्।
हजुर, मेरो स्पेसल नाम चाहिँ अमरथिङ तामाङ। मेरो घर चाहिँ मकवानपुर हेटौँडा पदमपोखरी गाविस वडा नम्बर 6। र म चाहिँ हिमाल ब्याङ्कले हिमाल ब्याङ्कमा चाहिँ जहिले पनि म पैसा हाल्छु, किनभने यहाँबाट पैसा पठाउँदाखेरि एकदम छिटो छरितो सजिलो। मेरो फ्यामिलीले पनि भन्छ कि निकाल्नले त्यति टाइम लाग्दैन, केही पनि गर्नु पर्दैन, एकदम छिटो छरितो चाहिँ हुन्छ। र स्पेसल मेरो हिमाल ब्याङ्कमा पनि मेरो चाहिँ अकाउन्ट चाहिँ छ।
अहिले बहराइनमा धेरै नेपाली रेमिट्यान्स कम्पनीहरू क्रियाशील रहेका छन्, तर सबैभन्दा पहिला स्थापना भएको हिमाल रेमिटले सेवा सुविधा अन्य रेमिटभन्दा राम्रो रेट भएकाले हिमाल रेमिटलाई नै रोज्ने गरेको झापाका रबिन केसी बताउँछन्। कति पैसा पठाउनु भयो अहिले यहाँले?
मैले अहिले यहाँको 100 BD पठाएको है, नेपालमा चाहिँ 25,580 BD भएछ।
यहाँ हिमाल रेमिटमा आइपुग्नु भएको छ, पैसा पठाउन जहिले यसै रेमिट्यान्स कम्पनीतिरै आउनुहुन्छ तपाईँ?
हजुर। कस्तो भने हामीहरूले चाहिँ सुरुदेखि नै हिमाल रेमिटमै पैसा पठाइराखेको, उहाँ परिवारहरूलाई निकाल्न पनि सजिलो, त्यहीँ गइराख्नुहुन्छ एउटै ठाउँमा, कि त्यस्तो झन्झट पनि पर्दैन। उताबाट पनि अब गइराखेपछि चिनिराखेपछि सजिलै पनि उपलब्ध हुन्छ। अनि कस्तो भने मेन भनेको यहाँ दर चाहिँ होइन, पैसाको दर चाहिँ अलिकति बढी हुन्छ अरूमा भन्दा, प्रभु आइएमईहरूमा भन्दा हिमाल रेमिटमा चाहिँ अलिकति ज्यादा हुन्छ। त्यसले गर्दाखेरि हामी जहिले हिमालमै हो।
धेरै रेमिट्यान्स कम्पनीहरूको भिडमा हिमाल रेमिटलाई रोज्नुमा यसको कार्यशैली र सेवा सुविधा नै रहेको यी सेवाग्राहीको भनाइ छ।
यसमा तपाईँको के छ भन्दा सबैभन्दा सजिलो हामीलाई इजी, छिटो, छरितो र भरपर्दो। यहाँबाट हाल्ने बित्तिकै म तुरुन्तै पाउने, पैसाको किचकिच नहुने। यहाँ पैसा हाल्दा हाल्दै फोन गर्दा उहाँ पैसा चाहिँ आफ्नो फ्यामिलीले रिसिभ गरिसकेका हुन्थे। त्यो भएको हुनाले अर्जेन्टको टाइममा पनि काम लाग्ने र कुनै दिन हामीहरू कम्पनीबाट आउन यहाँ सक्दैनौँ, त्यस्तो अवस्थामा यहाँ फोन गऱ्यो भने उहाँहरू कम्पनीमै आएर पनि हामीलाई सुविधा उपलब्ध गराउनुहुन्थ्यो। त्यस कारणले गर्दाखेरि हामीहरू अलि हिमाल रिमिटलाई नै बढी प्राथमिकता दिन्छौँ।
हिमाल ब्याङ्कमा चाहिँ हाम्रो अब जति पनि नेपाली दाजुभाइहरू हुनुहुन्छ धेरै, उहाँहरू चाहिँ प्रायः हिमाल ब्याङ्क यहाँ थुप्रै छन्, एजेन्सीहरू थुप्रै छन्। तर मेरो चाहिँ किनभने म चाहिँ स्पेसली म हिमाल ब्याङ्कमा आएर चाहिँ म पैसा सेन्ड गर्छु नेपाल।
बहराइन अन्य खाडी मुलुकको तुलनामा केही स्वतन्त्र र सानो देश हो। बहराइनमा कार्यरत नेपालीहरू आफ्नो फजुल खर्च गर्नेहरू पनि धेरै रहेका छन्, तर केही बहराइनमै कार्यरत नेपालीहरू आफूले कमाएको पैसालाई बचत गरेर स्वदेश पठाउन आग्रह गर्दछन्।
मैले पनि देखेअनुसार कतिपय त्यस्तोमा पनि हुनुहुन्छ होइन, अलिकति मनोरञ्जनतिर बढी गर्नुहुन्छ, फ्यामिलीहरूलाई अलिकति टाइम नदिने होइन, केयर नगर्ने, यहाँ आएर चाहिँ अलिकति त्यस्तो हुनुहुन्छ कतिपय होइन। तर सबै त हुनुहुन्न, सबैलाई त नभनौँ, कतिपय त्यस्तो हुन्छ। तर अब उहाँहरूलाई चाहिँ के भन्न चाहन्छु भने म यहाँ आएर होइन, विदेशमा अर्काको देशमा आएर चाहिँ त्यसरी उसमा नजाउँ होइन, एउटा फ्यामिलीलाई सम्झौँ, आफ्नो देशलाई सम्झौँ होइन, त्यही भन्न चाहन्छु। हामीहरूले जसरी भए पनि पैसा कसरी हुन्छ बचाउनतिर लागौँ होइन, खर्च कम्ती गऱ्यौँ, त्यही नै भन्छु। स्वदेश जसरी हुन्छ हामीहरूले स्वदेशमा चाहिँ पैसा पठाउने काम गर्नुपर्छ।
बहराइनको नेसनल फाइनान्स एन्ड एक्सचेन्ज कम्पनीमा कार्यरत किरण गुरुङ अन्य नेपाली रेमिट्यान्स कम्पनीहरूभन्दा हिमाल रेमिटको प्रयोगकर्ता धेरै रहेको जानकारी दिन्छन्।
जब सुरु गरेँ होइन, त्यतिखेर चाहिँ नि तपाईँको नेपालीहरू यति साह्रो थिएन भनौँ न होइन। अब नेपालीहरू पनि अहिले बढाएको छ धेरै नै।
अब त्यतिखेर चाहिँ तपाईँको अब हाम्रो हिमालय ब्याङ्क अहिले पनि मेनै छ, त्यतिखेर पनि मेनै थियो होइन, र थोरै थियो रेमिटान्सहरू। अब अहिले त अरू धेरै धेरै रेमिटान्सहरू आएको छ। तैपनि अब राम्रो छ हिमालको। अब सर्भिस पनि एउटा मेन कारण भयो होइन, किनभने सर्भिसमा अहिलेसम्म कुनै कम्प्लेनहरू छैन, प्रब्लमहरू छैन होइन।
अहिले नेसनल एक्सचेन्ज कम्पनीका बहराइनमा 32वटा शाखा रहेको हुँदा बैंकिङ च्यानलबाट नै पैसा पठाउन गुरुङको नेपालीहरूमा आग्रह रहेको छ। हिमालय ब्याङ्कले सन् 2002 देखि बहराइनमा आफ्नो कारोबार सुरु गरेसँगै आफ्नो प्रतिनिधि समेत राख्दै आएको छ। विगत 5 वर्षदेखि बहराइनमा हिमाल रेमिटको प्रतिनिधि भएर काम गरिरहेका रामकाजी थापा अहिले 70% नेपालीहरूले हिमाल रेमिट नै प्रयोग गर्ने गरेको बताउँछन्।
विगत 12-13 वर्ष अगाडिदेखि नै हिमालयन ब्याङ्कले आफ्नो स्टाफ, आफ्नो कर्मचारीलाई यहाँ राखेर जुन सेवा दिइरहेको छ हिमाल रेमिट मार्फत, त्यो सेवा चाहिँ अहिलेसम्म चाहिँ यो 12-13 वर्षको पिरियडमा चाहिँ राम्रो छ। र हिमालयन ब्याङ्क जति पनि यहाँ नेपाली दाजुभाइहरू हुनुहुन्छ उहाँले हिमाल रेमिटलाई नै बढी प्राथमिकता दिनुहुन्छ। अहिले जति पनि बहराइनवासी हुनुहुन्छ उहाँले झन्डै झन्डै 70%ले हिमाल रेमिटलाई नै प्रयोग गरिराख्नु भएको छ। र यहाँको टोटल बिजनेसको पनि 70% लगभग 70% चाहिँ बिजनेस चाहिँ हिमाल रेमिटले गरिरहेको छ।
बहराइनमा नेपाली बैंकले आफ्नै प्रतिनिधि राखेर रेमिटेन्स भित्राइरहेको र बहराइनका अधिकांश एक्सचेन्ज हाउससँग सम्झौता गरेर नेपाली स्टाफहरू नै राखेर काम गरिरहेको हुँदा सबै बहराइनवासी नेपालीहरूलाई हिमाल रेमिटबाट नै पैसा पठाउन थापाको आग्रह रहेको छ।
हिमालयन ब्याङ्कले एउटा नेपालीहरूलाई चाहिँ सहयोग र सुविधा दिउँ भन्ने हिसाबले सन् 2000 सालदेखि नै यहाँ आफ्नो प्रतिनिधि पठाएर जुन सेवा दिइरहेको छ, त्यो सेवा जुन 2000 सालदेखि नै आफ्नो ब्याङ्कको कर्मचारी यहाँ भएको कारणले गर्दा नै नेपालीहरू जति पनि हुनुहुन्छ उहाँले हिमाल रेमिटलाई नै बढी प्राथमिकता दिनुभएको छ। र अब अर्को कुरा हिमाल रेमिटलाई नै किन उ गर्नुहुन्छ भन्दाखेरि उहाँहरूले कुनै पनि अवस्थामा हामी ब्याङ्कको मान्छे यहीँ हुनाको कारणले उहाँले सजिलै खाता यहीँ हिमालयन ब्याङ्कमा खाता पनि खोल्न सक्नुहुन्छ। साथसाथै कुनै पनि पैसाहरू पठाउने बेलामा विदिन उहाँले 10 मिनटभित्रमा चाहिँ नेपालमा पैसा पाउनुहुन्छ। र कुनै पनि समस्या भए हाम्रो हिमालयन ब्याङ्कले हिमालयन ब्याङ्कको कर्पोरेट अफिसमा एउटा हेल्प डेस्क सेल भन्ने छुट्टै एउटा डिपार्ट छ। कुनै पनि समस्या आयो भने त्यो हेल्प डेस्क सेलले विदिन 10 मिनटमा इभन यहाँको समस्याहरू त मैले तुरन्त समाधान गरिहाल्छु। यदि नेपालको कुनै पैसा रिसिभ गर्ने मान्छेले कुनै समस्या भयो भने तुरन्त हामीले हाम्रो कर्पोरेट अफिसमा भएको जुन सेललाई हामी इन्फर्म गर्छौँ, त्यो डिपार्टबाट चाहिँ विदिन 10 मिनटमा नेपालमा पनि कुनै समस्या भइहालेमा विदिन 10 मिनटमा समस्या समाधान हुने र उहाँहरूले सजिलै पैसा भुक्तानी लिन सक्ने हुनाले जति पनि नेपालीहरू हुनुहुन्छ उहाँले चाहिँ हिमाल रेमिटलाई नै अहिले विशेष प्राथमिकता दिइराख्नु भएको छ। पैसा पठाउने एक्सचेन्ज हाउसहरू छ, झन्डै यहाँ लगभग 10वटा जति एक्सचेन्ज हाउसहरू छ। त्यसमा मुख्य अब नेपाली व्यापार गर्ने एक्सचेन्ज हाउसहरूमा चाहिँ हिमालयन ब्याङ्कले आफ्नो टाइअप गरेको छ। जस्तै अब यहाँको 10वटा मध्येमा चाहिँ 7वटामा चाहिँ हिमालयन ब्याङ्कको आफ्नो सर्भिस छ र टाइअप गरेको छ। र जुन हामीले सेवा कसरी यहाँ दिइरहेका छौँ भने कुनै पनि नेपालीहरूलाई असुविधा नहोस् भनेर यहाँको हरेक ठाउँको ब्रान्चहरूमा जहाँ नेपालीहरूको बाहुल्यता बढी छ त्यो ठाउँमा चाहिँ हामीले नेपाली स्टाफ नै राखेर सेवा दिइरहेका छौँ। त्यसले गर्दाखेरि नेपाली जति पनि नेपाली दाजुभाइ दिदीबहिनीहरू हुन्छ उहाँहरूले कति चिजहरू फर्म भर्न नसक्ने, कति अब बोल्नको समस्याहरू पनि छ यहाँ, त्यसलाई मध्यनजर गरी हामीले आफ्नो मुख्य ब्रान्चहरूमा चाहिँ नेपाली स्टाफहरू राखेर चाहिँ सेवा दिइरहेको हुनाले पनि नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू चाहिँ हिमाल रेमिटमा चाहिँ बढी आकर्षित हुनुभएको छ।
बहराइनमा पहिलो पटक रेमिट्यान्स कारोबार गरेको हिमालयन ब्याङ्कको हिमाल रेमिटले बहराइनलाई पाइलट प्रोजेक्टको रूपमा हेरिरहेको हिमाल रेमिटका प्रमुख अनन्तराज भण्डारी बताउँछन्।
96बाट चाहिँ यो रेमिटेन्समा चाहिँ व्यापार प्रवर्धनको हिसाबले चाहिँ एउटा चाहिँ सुरु चाहिँ गरेको, तर एउटा चाहिँ आजको दिनमा चाहिँ ब्याङ्कको एउटा भनौँ न मुख्य चाहिँ एउटा चाहिँ बिजनेस एन्टिटी, बिजनेस युनिटको हिसाबले चाहिँ रेमिटेन्सलाई हेरेर र कार्य सुरु गर्दाखेरि पहल गरेको चाहिँ फर्स्ट चाहिँ बहराइनबाट हो। 2000 2002तिर चाहिँ पहिलो ब्याङ्कबाट चाहिँ हामी चाहिँ फर्स्ट रिप्रेजेन्टेटिभ डेपुटेड गरेर बहराइनबाट नै। अनि आज कोइन्सिडेन्ट चाहिँ के हो भने त्यो मार्केटमा चाहिँ सुरु चाहिँ मैले नै गरेँ हो पहिला सबभन्दा फर्स्ट गएर चाहिँ। र त्यसमा चाहिँ एकदम त्यो बहराइनको मार्केटसँग चाहिँ एकदम सेन्टिमेन्टल भ्यालु छ हिमालयन ब्याङ्कको, किनभने त्यहाँ आज हिमालयन ब्याङ्क चाहिँ जुन किसिमले चाहिँ आज यो रेमिटेन्स व्यवसायमा चाहिँ अब एक वर्षमा चाहिँ जुन यो हिसाबले चाहिँ अलि अब ब्याङ्किङ सेक्टर्समा चाहिँ लिडिङ फ्रन्टमा बसिरहेछ। त्यो हिसाबले हेर्ने हो भने चाहिँ पाइलट प्रोजेक्टको रूपमा चाहिँ सुरु चाहिँ बहराइनबाट भएको र त्यसले गर्दाखेरि चाहिँ बहराइनको चाहिँ एउटा चाहिँ ठुलो चाहिँ अब भनौँ न एउटा एक्सपिरियन्स र लर्निङ कर्भमा चाहिँ त्यो चाहिँ छ।
स्थापना कालमा राजभण्डारी आफै बहराइनमा बसेर काम गरेको हुँदा पनि आज बहराइनको बजार राम्रो बनाउन सफल भएको मानिन्छ। सानो देश भए पनि रेमिटेन्स राम्रो आइरहेको र हिमाल रेमिटले ग्राहकहरूको सुविधाका लागि अझ धेरै योजना ल्याएर बहराइनबाट रेमिटेन्स भित्र्याइरहने राजभण्डारीको भनाइ छ।
बहराइन त हाम्रो लागि चाहिँ सधैँ एउटा चाहिँ सधैँ नै अभिन्न अङ्गको हिसाबले चाहिँ टाँसेरै रहने हुन्छ। तर एउटा चाहिँ अहिलेको त्यहाँको चाहिँ बदलिँदो सिचुएसन्सले गर्दाखेरि चाहिँ हाम्रो नेपाली दाजुभाइको चाहिँ सङ्ख्या घटिरहेको भन्ने बुझ्न आइन्छ। तर अब रिसेन्टली भर्खर हाम्रो एम्बेसी पनि चाहिँ दूतावास पनि खोलेको हुनाले अब आउँदो दिनमा चाहिँ अझ पनि कारोबार बढ्छ भन्ने विश्वास लिइन्छ र हिमालयन ब्याङ्क चाहिँ सधैँ बहराइनसँग चाहिँ मिलेर नै, किनभने त्यहाँबाट चाहिँ जुन लर्निङ कर्भमा सिकेर काम गरिरहेछ त्यो आधारले चाहिँ अझ व्यापार बढाउनु गर्दै लिएर जाने चाहिँ विश्वास छ मलाई।
विदेशमा कमाएको पैसालाई सुरक्षितसँग आफन्तको हातमा पुर्याउनका लागि हिमाल रेमिटले गरेका हरेक कामलाई सबै प्रवासी नेपालीहरूले आत्मसात गरेका नै छन्। त्यसैले आज हिमाल रेमिटले वैदेशिक कमाईको मूल्य बढाउँदै सम्पन्न पार्दैछ जिन्दगी। हस् त, यिनै विषयवस्तुहरू प्रस्तुत गर्दा गर्दै आजको निर्धारित समय सकिएको छ। यहाँलाई हाम्रो कार्यक्रम कस्तो लाग्यो? कार्यक्रमप्रति कुनै सल्लाह सुझाव अनि प्रतिक्रिया छ भने पठाउन नभुल्नुहोला। हाम्रो सिधा सम्पर्क नम्बर छ ९८51001325। अर्को साता अर्को विषयवस्तु लिएर पुनः आउने नै छौँ। त्यतिन्जेलसम्मको लागि म लगायत सम्पूर्ण कार्यक्रम युनिट बिदा माग्छौँ। नमस्ते।